नेपाल सरकारले कमै लागेको हामीले आभास गरेको छौँ। नेपाल सरकारले सहजै भन्छन्, नेपाल सरकारको केही प्रतिनिधिहरूले सहजै उहाँहरू चाहिँ जस्तै नक्कली यो शरणार्थी प्रकरणमा उहाँहरू समावेश हुनुभयो। अनि त्यस पछाडि पनिसमेन्ट हामी निर्दोष भुटानी शरणार्थी जो शरण माग गरेर भुटानीलाई शरण दिएर त्यो झापा जिल्ला र मोरङ जिल्लामा राखिएको व्यक्तिहरूलाई आज पनिसमेन्ट स्वरूप हाम्रो न जन्म दर्ता गरिदिएको छ, न हाम्रो चाहिँ रहेको त्यो भुटानी शरणार्थी र आइडी कार्डहरूलाई समयमा रिन्यू गरिदिएको छ, न हामीले पाउनुपर्ने सहुलियतमा उहाँहरूले राम्ररी नजर लगाइदिनु भएको छ। हामीले भनिरहेको छौँ, बारम्बार के भनिरहेछौँ भने यदि हामीमा गल्ती छ भने हामी नेपाल सरकारको कानुनलाई मान्न तयार। आज हामीलाई नेपाल सरकारबाट खासै ह्युमेनिटेरियन ग्राउन्डमा रहेर हामीलाई सपोर्ट नभएको हामीले आभास गर्न चाहन्छौँ, आभास गरेको छौँ। किनकि हामीलाई यसरी बोर्डर ओपन गरेर यता भुटानले हामीलाई खेदिरहँदाखेरि ज्यान भगाउने क्रममा, ज्यान बचाउने क्रममा नेपालले बोर्डर खुल्ला गर्नुभयो अनि त्यसपछि हामीलाई शरण दिनुभयो। तर आज यहाँ यो दिनमा आइपुग्दा शरणको मरण भए जस्तो हामीले आभास गरेको छौँ। हाम्रो नाममा अर्को शरणार्थी बनाइन्छ अनि हामीलाई दिनानुदिन यातना दिइन्छ, हाम्रो कुरा सुनिँदैन, अनि त्यहाँ चाहिँ डुप्लिकेट रेफ्युजी छ भन्ने, अनि त्यसरी विभिन्न लालछनामा हामीलाई यताउता केही पनि याद गरिँदैन। आज वन्यजन्तुबाट, वनको त्यहाँ रुख जीर्ण अवस्थाको रुखहरूबाट हामी दिन बाँच्नलाई आएको मान्छेहरू मर्नलाई त्यो काल पर्खेर बस्नुपर्ने अवस्थामा रहेको छौँ। त्यसले गर्दा म आज यो आज यो सम्मेलन यही कार्यक्रमबाट म के भन्न चाहन्छु भने हामी भुटानी शरणार्थीलाई अहिले केही भुटानी शरणार्थीहरू 35 भन्दा बढी सङ्ख्यामा भुटानी शरणार्थीहरू भुटानको राजबन्दी, भुटानमा उसले कोहीलाई इन्डियाबाट टिपेर, कोहीलाई केही गरेर त्यो टिपेर उसले उसको राज्य उसको भुटानमा लगेर थुनेको छ, अमानवीय ढङ्गले राखेको छ। अनि त्यस पछाडि उसले चाहिँ त्यो उसलाई कारवाही गरिसके पछाडि उसलाई मुक्त रिहा गर्दा, जेल मुक्त गर्दा पनि रिलिज पेपरसम्म नदिकन उसले बोर्डर कटाएर फेरि पनि नेपालको झापा जिल्लासम्म पठाएको छ। त्यस पछाडि फेरि झापा जिल्ला आएर पनि ऊ बिना परिचय, बिना पहिचान आज एउटा घरमा, एउटा छाप्रामा, भोलि अर्को छाप्रामा, कुनै बेला मन्दिरमा बसेर केही त्यस्ता राजबन्दी हाम्रो भुटानी शरणार्थीहरूले चाहिँ दिनहरू कटाइराख्नु भएको छ। मैले भर्खरै आज बिहान मात्रै हाम्रो संवाद हुने क्रममा उहाँहरूले भन्नुभयो, मरू जेलमा बस्दा एक किसिमको एकान्तमा थिएछु, यहाँ आएपछि म अहिले मलाई सुसाइड गर्न मन परिरहेको छ। किनकि मैले उहाँहरूको भनाइ छ, म जेलमा बस्दाखेरि बरु एक किसिमको थिएछ, टर्चर पछाडि त्यो टर्चर थियो, तर यहाँ म जब जेलबाट मुक्त भएर म यो लोकतान्त्रिक एउटा गणतन्त्रमा देश नेपालमा शरणको लागि म यसरी बस्दै गर्दाखेरि यहाँ पनि मैले शरण नपाउँदा, यहाँ पनि मेरो रेस्पेक्ट नहुँदा मलाई बरु मृत्यु नै ठिक हो कि जस्तो मैले फिल गरिरहेको छु भन्ने कुराहरू जस्तो त्यस्ता चाहिँ दुःख लाग्दो कुराहरू हाम्रो चाहिँ जेल राजबन्दी साथीहरूले त्यस्तो कुरा गर्नुहुँदाखेरि मलाई पनि आज चाहिँ बिहान त्यो होटलमा त्यो रुममा यो खालको संवाद हुँदाखेरि मलाई पनि नमिठो लाग्यो। वास्तवमै साँच्चै नै उहाँहरूले फिल गर्नुभएको कुरा हो। आज म व्यवस्थापन समितिको सचिव भएको हैसियतले पनि मैले उहाँहरूलाई एक गाइड गरेर काठमाडौँसम्म सरहरूले सहयोग गर्नुहुनेछ, हाम्रो आवाजलाई अलिकति ठुलो बनाउनुहुन्छ, अलिक ठुलो रूपमा सरकारसम्म पुग्ने गरी पुर्याउने एउटा सोच गर्नुभएको छ, त्यसमा एक राम्रो सपोर्ट मिल्दैछ भन्ने कुराले मैले पनि उहाँहरूलाई लिएर आएँ। तर उहाँहरूको इन्टरनल कुरा मैले यसरी बुझेको थिएन। उहाँहरू वास्तवमै जेलबाट रिहा एक मिनट मेरो जेलको समय घट्यो भन्दाखेरि उहाँहरूलाई त्यति खुसी लाग्थ्यो अरे। अनि उहाँहरूले जे भने त्यो त्यहाँको शासकले जे भन्दाखेरि त्यो कुरालाई पत्या उनीहरूले मानेको थियो, माने, किनकि एक मिनट मात्रै बाँच्यो भने, एक मिनट अगाडि म जेलबाट निक्ल्यो भने मेरो परिवार, मेरो चाहिँ समाज, जहाँ छ समाज, अनि मलाई राम्रो मानव अधिकार मिल्नेछ, मलाई ह्युमन राइट्स साँच्चै नै मिल्नेछ भनेर उहाँले त्यो कामना गर्दै उहाँहरू आउनुभयो। तर आज यो दिनसम्म भयो, कोही 6 वर्ष पुगिसक्यो गन्ती छैन, कोही 1.5 वर्ष पुग्यो गन्ती छैन, या आयो न गयो उहाँहरूलाई गन्ती छैन। त्यसले गर्दा म भुटानी शरणार्थी व्यवस्थापन समिति बेलडाइको सचिव भएको हैसियतले म हजुरहरू जस्तो एउटा विद्वान वर्गहरूको अगाडि म यो निवेदन गर्न चाहन्छु, वास्तविक हामी मानव बस्तीमा मानवता नहराओस्, हामीलाई शरणको मरण कसैले पनि नगरियोस्। हामी यसरी एक आपसमा हाम्रो नाममा कसैलाई बेचिन्छ, कसैलाई रिप्लेस गरिन्छ अनि हामी यसरी एक आपसमा हराइन्छ। भुटानी शरणार्थी भएर आउँदै आफू बाँच्ने क्रममा यहाँ आउने क्रममा चाहिँ म बाँचौँला, अनि त्यसपछि मेरो अधिकार एक दिन सुनिश्चित हुनेछ। मेरो नेपालबाट या म कुनै पनि देशमा बसेको छु भने त्यस देशको राष्ट्रले मलाई सहयोग गर्नेछ अनि मेरो अधिकार, हाम्रो अधिकार सुनिश्चित हुनेछ भन्ने सोचले आएको थियो। यसरी सञ्चाङको नाममा अर्को सञ्चाङ अर्को जिल्ला नेपालै जिल्लाबाट भइदिन्छ अनि अर्को जिल्लाबाट कोही रेफ्युजीहरू बनिन्छ अनि हामी यसरी चल्ली बिचल्ली हुन्छौँ भनेर चाहिँ आएको थिएनौँ। त्यसले गर्दा यस्तो दुःखलाग्दो घटनाले गर्दा म तपाईँलाई यही भन्न चाहन्छु, तेस्रो देश पुनर्वास मलाई पनि आएको थियो प्रस्ताव, हामी त्यतिखेर जान पाउँथ्यौँ, तर हामीसँग एउटा मुद्दा थियो, हामीसँग देश थियो, हामीसँग अधिकारको खोजमा हामी निक्लेको थियौँ। सुगम राष्ट्रहरू जिल्लाहरू त्यत्रो खोजेर आएको थिएनौँ। त्यसले गर्दा हाम्रो राष्ट्र छ, हामी रिपाट्रिएसनको लागि, देश फिर्तीको लागि बस्नेछौँ भनेर त्यो दिन रोकेको थियौँ। यो दिन हाम्रो नाममा कोही भुटानी शरणार्थी अर्को जन्मोस् भनेर बसेको थिएनौँ। त्यसले गर्दा म नेपाल सरकारलाई आज यहीँबाट पनि भन्न चाहन्छु, यस्ता खालको कुकृति गर्ने, कुकार्य गर्ने तपाईँको प्रतिनिधि, तपाईँको कर्मचारी हो भने उहाँलाई पनि कारवाही गर्नुहोस्। यदि भुटानी शरणार्थीमा पनि संलग्नता छ भने हामीलाई पनि सख्त पनि कारवाही गर्नुहोस् भन्दै हाम्रा यस्ता जो जेलबन्दीहरू छन्, विभिन्न कारणले गर्दा जेल परेका छन्, राजबन्दीहरू छन् र विभिन्न कारणले गर्दा दर्ता प्रक्रियामा छुटेकाहरू छन् र विभिन्न कारणले गर्दा भुटानी शरणार्थीहरूको आइडी कार्ड रिन्यू गर्ने क्रमहरूमा समस्या आएको छ। त्यसप्रति तपाईँहरू गम्भीर बन्नुहोस्। तपाईँहरूको समस्या तपाईँहरूसँगै छँदैछ, तर हात्तीलाई हात्तीको भारी बोकाइदिनुहोस्, हामी जस्तो सानो चिजलाई त्यत्रो ठुलो भारी नबोकाउनुहोस्। हामी बाँच्न लागेको हौँ, हामी तपाईँहरूलाई शरण माग्न लागेको छौँ, शरणको मरण नगरिदिनुहोस् भन्दै म नेपाल सरकारलाई विनम्र अनुरोध गर्दै मेरो केही शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।